होइन देखिस्, मामु माइती जाँदाखेरि तेरो कति बिजोक हुँदो रहेछ, कसले नुहाइदिन्छ तँलाई भन त? तँलाई कसैले पनि हेर्दैन बुझिस् म छुइनँ भने। माइती 2-4 दिन गएको आमामाम धसिङ्गारे फसिङ्गारे, यो नाक हेर्नुहोस्, यो हेरि नसक्नु, अनि उसको जिउ उसैलाई चिलाएर।
दिदी के गर्नुभएको जोगुलाई?
मै कसले रे बाबा? सम्झनाले ल।
किन यस्तो गर्नुभएको तपाईँले?
नभन्दैन हौ।
नो नो अबे फेरि
मेरो बटा चाहिँ मेरो लागि चस्मा लिएर आउँछु।
हुँदैन।
यहाँ एकदमै भिड हुन्छ हौ आमामामा। चस्मा चाहिँ मन पर्यो है गाइस होइन, त्यत्रो छाने। खोइ अबै कस्तो खालको चस्मा यो? हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ दिन, नयाँ बिहानी अनि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। चुइगम खाइरहेको छु कि साथीहरू। अनि सो साथीहरू, म चाहिँ धरान आएको 2-3 दिन भइसक्यो अनि धरानमा चाहिँ म एक्लै भएर मेरो भ्लग आज हाल्नै पाइनँ क्या होइन। अनि आजदेखि फेरि सुरु गर्दैछु होइन। अनि चाहिँ म नुहाएर फ्रेस भएर आइसकेको छु है आज चाहिँ एकैचोटि, किनभने चाहिँ अलिकति बाहिरतिर कामहरू भएको हुनाले चाहिँ म छिटो छिटो फ्रेस भएर निस्किसकेको छु। अब चाहिँ भने जोगुलाई पनि नुहाइदिन्छु अनि उसलाई पनि खानासाना अघि नै दिइसकेको, अनि अब चाहिँ नुहाएर फ्रेस गराएर म पनि बाहिरतिर निस्किन्छु होइन। अहिले काम र चापको कारणले गरेर म एकदमै भित्र पिसिराखेको छु मसला जस्तो घुटुङ टुङ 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 गरेर होइन। अनि त्यही भएर चाहिँ छिटो छिटो गरेर म निस्किनेछु साथीहरू होइन। होप मेरो रेगुलर रुटिनहरू हजुरहरूलाई अवश्य पनि मन परिराखेको होला। अनि मैले चाहिँ गाउँमा खेलाएको गेमहरू हजुरहरूले एकदमै इन्जोय गर्दै हेर्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु होइन। हेर्दै गर्नु होला। अब फेरि भोलि पनि फ्राइडे आइसक्यो भनेपछि म मेबी आजै नभए भोलि चाहिँ म पथरी जाँदैछु होइन गेमहरू खेलाउनु ओर्नु। अनि पछाडि हेर्नुहोस् न हौ आम्मामा,
फोन चाहिँ लाउड स्पिकरमा छ कि कानमा हालेको छौ?
ब्याकग्राउन्ड त मेरो त यस्तै छ क्या साथीहरू होइन। मेरो भ्लग बनाउने मेरो सिचुएसन नै छैन।
छैन छैन, आनन्दले बस्ने सिचुएसन मेरो छैन भन्दैछु।
छैन त। अनि एउटा रुम बनाउनु नि त, प्राइभेट रुम, प्राइभेसी छ।
यत्रो घरमा पाँचवटा कोठा छ, तिमीलाई चाहिँ मै बसेको ठाउँमा आएर अनि बनाउनुपर्छ।
मलाई यहीँ कम्फोर्टेबल लाग्छ नि त। तपाईँ चाहिँ किन आउनु म भएको?
बिचरा म त यसो यसलाई सुत्त सुत्न दिएको छैन यार, उसले आउँछ ट्याङ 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 गरेर कराउँछ।
यहाँ हेर्नुहोस् साथीहरू, मेरो यहाँनिर दुईवटा बेकामीहरू सोफामा पल्टी नै पर्ने, पल्टी नै पर्ने होइन। अनि म यहाँनिर जब भ्लग स्टार्ट गर्नु थालेँ अनि यहाँनिर आएर लड्नुपर्छ, पल्टिनुपर्छ, मलाई डिस्टर्ब गर्नुपर्छ, त्यही हो क्या।
अघिदेखि को पल्टिरहेको थियो? अघिदेखि म यहीँ थिएँ। अनि ऊ चाहिँ मेरो अगाडि आएर अनि
आउँछु त। म घरमा बस्ने मान्छे मेरो भ्लगहरू घरबाट स्टार्ट गर्छु भनिसकेपछि तपाईँ दोकानमा बस्ने मान्छे किन चाहिँ यहाँ आएर उत्तानो टाङ लाएर लड्नु?
खाना खाएर एकछिन पल्टेको हौ।
जोगु हेर त, तेरो पापा हेर्ने खोज्दैछ। कराउनु न बुढा।
के अरे?
जोगु
के भयो?
हेर, जोगु हेर, तेरो पापा हेर।
अबे चुप।
कस्तो कराउँदैछ जोगुले मेरो मामुलाई किन कराएको भनेर क्या, त कति एग्रेसिभ। मलाई त कसैले केही गर्नु हुँदैन, केही भन्नै हुँदैन, ठुलो स्वरमा बोल्नु पनि हुँदैन क्या जोगुको अगाडि त, झन् जोगुले हानिदिन्छ। सो साथीहरू, अब ढिला नगरिकन जोगुलाई नुहाइदिउँ है, पहिला फ्रेस गराइदिउँ। त्यो पनि म माइती गएदेखि चाहिँ उसलाई कसैले नुहाइदिएको छैन क्या, म बाहेक कसैले नुहाउनु छुनु सक्नु छैन उसलाई, ऊ त डन हो होइन। अनि ऊभन्दा पनि डन चाहिँ फेरि म हो नि त। अनि म रिसाएँ, म बौलाएँ भनेपछि इभन जोगु सुद्धा पनि चुप्प लाग्छ भनिसकेपछि म कति साह्रो छुच्ची छु बुढा, म छुच्ची छु कि छुइनँ?
अनि जिरे खोर्सानी।
जिरे खोर्सानी पिरै हुन्छ क्या, अलवेज जिरे खोर्सानी पिरो हुन्छ। ल साथीहरू, अब चाहिँ जाउँ ल जोगुलाई नुहाइदिउँ। औ कहाँ सकिन्छ त नि, नुहाउनु गएको हामी। ल एकछिन म चप्पल लाउँछु नि त ल, बाथरुममा त नि फेरि। मस्की मस्की हिँडेर जानेले मुसुम, यसरी ज्ञानी भएर बस्ने, यसरी नुहाउनु पऱ्यो नि त होइन, ननुहाइ त हुँदैन। यस्तै ज्ञानी भएर बस्ने, फेरि म त नुहाइदिन्न नि तँलाई, बुझिस्? यता पहिला भिजा मजाले, तँलाई कति चिलाइराखेको होला नि त जिउ होइन। देखिस् मामु माइती जाँदाखेरि तेरो कति बिजोक हुँदो रहेछ, कसले नुहाइदिन्छ तँलाई भन त?
अनि जिउ कन्नाउँदै ओर्दै बस्छस्। उसलाई जिउ चिलाएर हेर्नुहोस् न साथीहरू, चुप्पो लागेर बसेको क्या। म माइती गएको थिएँ अनि उसलाई त नुहाइदिने मान्छे कोही भएन, नभएपछि हेर्नुहोस् त यी यस्तो ज्ञानी भएर बस्छ। अनि अलिकति हुन्छ नि त, बेहोरा पनि हुनु पर्यो नि त। बेहोरा मलाई कसैले छुओस् खेलाओस् मलाई नुहाइदियोस् भन्ने हुन्छ भने आफू पनि ज्ञानी हुनुपर्छ क्या। आफ्नै चाहिँ बेहोरा पनि छैन अनि मामुलाई पर्खिनु परेन। तँलाई कसैले पनि हेर्दैन बुझिस्, म छुइनँ भने। माइती 2-4 दिन गएको, आमामाम धसिङ्गारे फसिङ्गारे, यो नाक हेर्नुहोस्, यो हेरि नसक्नु। अनि उसको जिउ उसैलाई चिलाएर यतिसम्म उसलाई भएको छ नि, अनि चुप्पो लागेर यहाँ हेर्नुहोस् न ज्ञानी भएर बसेको। यसो गर। अनि नुहाउनु किन मान्छ जोगु भन्नुहुन्छ नि, सानैदेखि उसलाई नुहाइदिएको नि त, अनि त्यही भएर उसलाई चाहिँ सफा बस्ने बानी चाहिँ छ क्या। जतिसुकै भए पनि चिसै भए पनि उसलाई होइन नुहाइ चाहिँ दिनुपर्छ, नभए ऊ आफै पनि चिलाएर ओरेर कराइराख्छ, जिउ चिलायो फोहोर भयो भने। यसो गर, जता उसलाई उयो भयो। यस्तो जिउ चिलाउनेले सबैलाई माया गर्नु पर्यो नि त, अरूलाई चाहिँ टोकुला र मारुला जस्तो गर्छ, अनि कसले नुहाइदिन्छ तँलाई? कसैले पनि हेर्दैन नि। अनुहार चाहिँ हेर माया लाग्दो छ, अनि बेहोरा चाहिँ हेर कुकुरको जस्तो छ, अनि कसले माया गर्छ तँलाई? बस है बस। यत्रो बुढो भइसक्यो अनि हेर्नुहोस् न, आम्मामामा। ए छोकोला आमी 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 भुँडी झुन्डेर यत्रो यत्रो भइसक्यो। राम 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 हो। माइती गएको जोगुको चाहिँ बिजोक हुन्छ क्या, अरूभन्दा पनि यसलाई नुहाइदिने, खुवाउनु त सम्झनाले खुवाइदिइहाल्छ, नो टेन्सन होइन। छिगर आँखा चिम्मा गर है, आँखा चिम्मा गर, हात तल। कता कता चिलाउँदैछ भन है। उसको धेरै जस्तो यो कान अनि यताको कान अनि यो यस्तो। बुबुहरू हेर न, आम्मामामामा ब्राई लगाइदिने बेला भइसक्यो जोगु, तँलाई त मेरो ब्राई लगाइदिन्छु है म। डाइटिङ पो गराउँदैछु त यसलाई पनि साथीहरू मैले त। बेलुका खाना बन्द, बुबु मात्रै एक गिलास, उसको पापा पनि त्यस्तै, दादा पनि त्यस्तै, म मात्र हो भात खाने अहिले भनेको घरमा। डाइटिङमा हो डाइटिङमा, यो पनि ह्यान्डसम बनाइदिनु पर्यो नि, दाँत पनि यस्तो छ। कसो गर। फाइनली गाइस जोगु नुहाइसक्यो, हेर्नुहोस् त कति सफा भएको छ, आम्मामामा गोराइ जस्तो देखिन्छ नि, राम्रो ह्यान्डसम देखिन्छ नि नुहाएपछि त यो त। ओहो आ यो डरले के मर्नु आँटिसक्यो। हत्तेरिका।
हेर न हौ, के साह्रो डर टन्न परेको छ नराम्रो ले।
यो मैले तान्नै सकेकै छुइनँ यार। आइज न है, हेर न चिसो, म भिजिसकेँ यार।
त्यतिकै गर्नु नि त, त्यतिकै गर्नु नि त नि।
यहाँ म मेरो लुगा भिजिसक्यो नि त। जोगु आऊ यता आऊ, चिसो लाग्छ नि त, अनि चिसो लाग्छ नि त। ल हेर न, आया
उसलाई के थाहा।
हेयर ड्रायर आया लु भाइ आइ त्यत्तिकै बस लु, अब म सकिनँ तँलाई। आइ हातै दुखी कराउँदैछ तिमीलाई।
जोगु
ओइ सम्झना नो भन्दैन।
अबे नो।
दिदी
के भयो?
के गर्नुभएको जोगुलाई?
कसले रे बाबा? सम्झनाले? ल। ओए, हात यता छेउछेउमा नल्याऊ, मलाई डर लाग्छ, यसले त मार्छ। नो भन्दिनँ बडा।
नो नो
मामुलाई छुनु हुँदैन। आया ओए सम्झना, नो नो, अहिले हात छोड्दै भने अहिले।
टोक्छ त। आइज आइज जोगु।
कसले भन्नु?
कसले जोगुलाई?
तँलाई भात दिने उयो सम्झना त हो।
कसले जोगुलाई? कसले लाडे बनिएको?
कस्तो उयो फकाइ फकाइ सम्झनालाई छेउमा बोलाउँदैछ क्या।
कहिले त कस्तो गर्थ्यो अहिले त, त्यस्तो साह्रो त गर्दैन।
सम्झना नो भन्दैन।
जोगु।
कसले बाबा?
जोगु।
को? सम्झनाले? ल बढी छाडे सम्झना। ल।
कति चम्काउँदैछ। आइज आऊ।
नो नो,
हात समात न बिस्तारै।
हात।
म समातेर होस् पर्दैन हात।
हात थियो हात।
ओ टोक्छ क्या यसले।
तपाईँ नभन्नु, बोलाउन बोलाउनै समात न।
जोगु दाजु।
मजाले बोलाउनु।
किन यस्तो गर्नुभएको तपाईँले?
के हात?
उसलाई मामुको काखमा बसेर उसले फकाइ फकाइ बोलाउँदैछ क्या तिमीलाई, बुझ्यौ?
कराउँछस् त। तेरो नङ हेर।
सम्झना नो नो भन्दैन।
नो नो, अबे फेरि न। हुँदैन सम्झना।
न खोइ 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 खोइ, नि नि कुटिदिन्छु ल। तिमी चाहिँ नगर नि त, तिमी चाहिँ नगर।
बिस्तारै निन्द्रा लाग्यो छोडिदिनु त्यसलाई।
ल भयो, छोडिदेऊ ल, अब सुत्नु जाउँ ल ल ल ल।
यहाँ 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 त एकपल्ट यहाँ यहाँ उभि, नमस्ते गर, नमस्ते गर।
ल भुइँसरी नमस्ते, ल भुइँसरी नमस्ते, भुइँसरी नमस्ते। लु म गएको ल साथीहरू, गाइज सुत्नु, मामु पनि लुगा फेर्नु पर्ने छ। ल फाइनली गाइज म चाहिँ जोगुलाई नुहाएर सकिसकेँ। अब मैले पनि कपडा चेन्ज गरिसकेँ होइन। यो मलाई टाउको कनाउने ल्याइदिनु भएको अरे, तर केले भुतालेको जस्तो लाग्दैछ। अब चाहिँ म साथीहरू निस्किनेछु बाहिरतिर। सो मेरो रेगुलर भ्लगमा हजुरहरू बनिराख्नु होला है। म नानाको भ्लगमा केही न केही त हुन्छ क्या होइन। हजुरहरूलाई म एकदम नयाँ अनि स्पाइसी अनि तड्का मजेदार भिडियोहरू चाहिँ ल्याउने कोसिस गरिराखेको हुन्छु। भनेपछि अब धरानमा त मेरो त्यही हो होइन साथीहरू। अब भनेपछि म आज नभए भोलि चाहिँ पथरी जान्छु है। अनि मेरो केटीहरूसँगको भ्लगहरू आउँछ, गेमहरू आउँछ, हजुरहरू चाहिँ जोडिराख्नुहोस्। नानाको भ्लगमा तड्का भएन भने त मजै आउँदैन नि, हो कि होइन भन्नुहोस् त, हेर्नुको लागि होइन। त्यही भएर पनि हजुरहरू कति म हजुरहरूको कमेन्ट हेर्दैन भनिसिन्छ होला, तर म हरेक इच एन्ड एभ्री कमेन्टहरू चाहिँ सबैको कमेन्टहरू हेरिराखेको हुन्छु होइन। अनि कतिजना चाहिँ मेरो म्याक्सिमम् बाहिरबाट हुनुहुन्छ क्या मेरो सब्सक्राइबरहरू, उहाँहरूले भन्नुहुन्छ 8 घन्टाको 13 घन्टाको ड्युटी पश्चात हजुरको भ्लग हेर्छु, कति आनन्द आउँछ भन्नुहुन्छ। सो सबैलाई एकदमै धेरै धेरै माया, हजुरहरूलाई यसरी नै खुसी बनाइराख्न पाऊँ, हजुरहरूलाई सन्तुष्ट दिनु पाऊँ मेरो भ्लगद्वारा, नेपालको ताजा ताजा होइन फ्रेस फ्रेस यादहरू दिलाइराख्न पाऊँ होइन। जोडिराख्नु होला नानालाई, यस्तो यस्तो भ्लगमा पनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल जम्मा अब ल चाहिँ निस्किँदैछु घरबाट, भेना चाहिँ तल पर्खिराखिसकेको छ, छिटो भनेर कराउँदै हुनुहुन्छ। जहिले त्यस्तै हो क्या यो मान्छे, अघिसम्म मैले पर्खिराखेँ, अहिले उहाँले कराउँदै हुनुहुन्छ, त्यही भएर म निस्किँदैछु। अनि धेरैजनाले भन्दै हुनुहुन्छ त्यो भेनाको सेतो गाडी बेच्नु भएको हो दिदी भनेर, बेचेको होइन, यहाँनिर छ। त्यो चाहिँ खै के हो, ट्रक जस्तो किनेर यो मान्छेले, मलाई चाहिँ मनै पर्दैन। सो पक्रिँदैछ त एकछिन। अनि मलाई हिँडाउँदाखेरि चाहिँ यही गाडी राम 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 राम, के हो यस्तो? छ्या! कस्तो फोहोरमा हिँडाउँछ यार। मलाई प्रिटी क्लिकबाट सामानहरू किन्दैछु न, यो महिना अर्को महिनामा के किन्छु?
अहिले
कति बेला त भरे? ल म तपाईँको कामहरू सघाइदिन्छु नि, मलाई किन्दैछु ल। मेरो अलिअलि फेसको मर्मत गर्नुपर्ने।
केयर रुटिन त गर्नु पर्यो होइन। अनि अलिक महँगो महँगो छ क्या सामानहरू, त्यही भएर महँगो।
हामीले महँगो त नि मेरो स्किन त राम्रो छ त हौ।
खै तपाईँको स्किन आमा दारीले सबै छोपिगएको छ नि, कहाँबाट देखिन्छ त? हाम्रो जस्तो स्मुथ हुनु पर्यो, ग्लो आउनु पर्यो, छोरी मान्छेको जस्तो हुँदैन नि त छोरा मान्छेको फेस। यहाँ हेर्नु त हाम्रो फेस केही नलाइकन पनि यतिको हुनु भनेको 40 वर्षको एजमा एकदम राम्रो पो त यो त, बुझ्नुभयो?
45को हौ।
के को 45? तपाईँ पो 45 त, म त 40 हो नि त। आफैसँग पुऱ्याइहाल्छ।
म त 35 हो।
ओ तपाईँ 35।
अनि आफै हिसाब गर्नु नि, 47ले हिसाब गर्नु त अहिले 82।
तपाईँ 47 अनि म 48, कसरी म चाहिँ 40 भएँ?
45 तोला 48।
45 त तपाईँको दिदी हो।
40 त तपाईँले भनेको त, मैले भनेको।
तपाईँले मलाई त्यही पनि बढाएर भनिदिन्छ नि त जहिले, अनि आफै भनिदिएको आज।
म त कलिलो 35 हुन्छ।
कलिलो 35। यस्तै हो, जहिले मलाई उसले सुड्डी देख्छ र यो सुड्डी उम्केको दिन थाहा पाउनुहुन्छ क्या, होइन गाइज? ल हामी चाहिँ जाँदैछौँ स्वर्णगृह है। यस्तै हो उसको र मेरो कुकुर र बिरालो जस्तो त्यति भेट हुँदैन, भेट भएपछि यस्तै हो, किचङ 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 हुन्छ क्या। आफ्नो काममा व्यस्त हुन्छ होइन। हुन चाहिँ हामी चाहिँ यसरी भेट भएको भनेको 5-10 मिनटसँगै हुन्छ। अब दोकानमा गएर पनि अब यस्तो हुन्छ कि उहाँ उहाँको काममा बिजी भइसिन्छ, म त्यहाँनिर आफ्नै काममा बिजी हुन्छ। अब हजुर खोइ दाजु ठिक ए कसको
अमर भाइ होइन, माल बोक्ने गाडी भयो अब सरकारी गाडी।
कता यो कहाँबाट? म माया लाउँदिन, लाए नि छोड्दिन। हेलो नमस्कार सबैलाई। आज के छ सुनको भाउ? कति घटेको यो? 2,95,700 भनेको राम्रो घटेको हो। ओ my God, सुनको भाउ घटेछ। मलाई पनि एक तोला जस्तो चाहिँ
चाँदीको म्यामलाई
चाँदी होइन सुन, एक तोला जस्तो चाँदी। चाँदी पनि घटेछ त।
हजुर
4,995। यस्तो भयो क्या साथीहरू। अब पहिला पहिला भेनाले होइन बुढी हातमा लगाउनै पर्छ, कस्तो विधवा जस्तो भनेर मेरो सासु आमाले पनि गाली गर्नुहुन्थ्यो होइन। घाँटीमा म केही लाउँदिनँ थिएँ क्या त्यति बेला, घाँटीमा हातमा केही, मलाई यो कानमा यस्तो केही लाउनै मन नपर्ने, म सिम्पल केही म जस्तो छु त्यस्तै मात्रै बस्ने मान्छे होइन। अनि जबरजस्ती यो पनि लगाउनु कि लगाउनु भनेर लगाएँ, यो पनि जबरजस्ती लगाएँ होइन, यो औँठी एउटा। अनि यो चाहिँ चाँदीको हो, किनभने एउटा चाहिँ चाँदीको मलाई लाउनै पर्छ भनेर चाहिँ मैले लगाएको हो। अनि यो घाँटीमा पनि विधवा आइमाई जस्तो के हो भनेर चाहिँ मलाई जबरजस्ती यो पनि भिडाइदिनु भएको लगाएको होइन। कस्तो त्यति बेला मैले किन सुनिनँ रहेछु जस्तो लाग्छ क्या आज आएर नि, सुनको भाउ बढेर होइन, किन चाहिँ मैले सुनिनँ रहेछु, किन चाहिँ मैले मानिनँ रहेछु जस्तो लाग्छ। अहिले हेर्नुहोस् न कस्तो सुनको भाउ बढ्यो है, अब 2,95,700 रुपियाँ रहेछ।
आज त नानीको हो त्यो सातो
आज त घट्यो नि त, नभए त 2.40सम्म पुगेको, 3.40सम्म पुगेको सुन हो नि त।
यो हो आएको मेरो भएको ल 3980
अनि अहिले चाहिँ कति चिज लाग्छ क्या यो 6 तोलाको अरे।
अन्त मेरोमा आयो त 9980।
अनि दिनु न भनेको त्यो त अब सम्झिने पानी छम्किने भन्दै हुनुहुन्छ क्या। अनि ओभर मन पऱ्यो क्या सिक्री।
लाउनु त 5 दिन 6 दिन 7 दिन लाउनु,
त्यो त 5-6 दिन लाएर चाहिँ के भयो?
रहर पुऱ्याउनु नि।
अँ मलाई लाने गरिदिनु नि त, मलाई लाने गरिदिनु।
लाने गरी
अँ 5-6 दिन लाउनु नि त, रहर पुगिन्जेल अरे हौ। आम्मामामामा,
त नलाइदिएको हो त।
अब अहिले लाउँछु भन्दा चाहिँ दिनु नि त होइन साथीहरू। अब त्यति बेला लाउने मनै नहुँदा चाहिँ जबरजस्ती ल्याएर जबरजस्ती लगाइदिने है। आम्मामामा, अहिले चाहिँ लाउँछु यो दिनु न भन्दाखेरि पनि 5-6 दिन रहर पुग्ने गरी लाउनु नि त अरे होइन। तर मलाई यो ओभरै मन परेको चाहिँ किन भन्दाखेरि अलिकति
यो खालि रेडिमेड लुगा पनि पाउँछ नि, 2 तोला 3 तोलाको चाहिँ मात्रै निस्किन्छ।
ए हो होइन, यो यहाँ बन्छ र यो।
अँ यो हामीले बनाएको त, यो चाहिँ खदुवामा हो होइन, खोक्रोमा बन्दैन।
अँ
खोक्रोमा 2 देखि 3 तोला, 2 तोलाकै, अँ 2 तोलाकै
पहिला त यस्तो बन्दैन थियो होइन।
यो चाहिँ यस्तो क्या अलिकति जेन्ट्स टाइपको भएर हो नि त साथीहरू, मलाई चाहिँ मन परेको।
गोरु लडा ओभर डह्रो हुन्छ।
अलिकति दह्रो छ, दह्रो छ। यहाँनिर त तपाईँ नै बसेर पिङ खेल्दाखेरि पनि थाम्छ होला है। ओहो नमस्ते, कता बगैँचा?
बगैँचामा नजाऊ
सेवा।
सेवा सेवा
तिमी।
के गरेको भ्लग बनाएको?
बगैँचालाई हेरेको नि यस्तो हेरौँ, कसैले चिन्नुहुन्छ उहाँलाई?
ए नचिन्नु होला है मलाई।
यो लिन आउनुभएको हो?
त्यो त लाउन पाउनु त कहिले कहिले भाउजू।
सबैभन्दा मेरो ह्यान्डसम देवर है।
चिन्छ सबै।
ए
कसले बनाइदिएको यहाँ देखाइदिनु न।
गोलो यो ट्राई गरेको हो।
आमा कपाल तानेको के हो? आमामामामा, यस्तो फुल्ने बेला होइन त यार, दुईजनाकै के भएको?
सबै अब हामी अलिक बुढो भएको।
हामी विष्णुको प्रडक्ट यस्तै हो, विष्णुको प्रडक्ट यस्तै हो।
के प्रडक्ट? विष्णुको प्रडक्टमा प्रायः सबैको यस्तै छ कपाल, सबै यहाँ नि सबै सेतो आएर आमा केही छैन।
सानैदेखि सँगै पढ्नु भएको अरे दुईजना होइन? चण्डाल को थियो उत्सव भाइ?
यही थियो
लु हैनलाई।
चण्डाल छ र त्यत्रो सुन पसल खोलो त।
चन्दाल होइन, सुपी चन्दाल हो।
यस्तो गिरी
के भयो
दिनै भएन, अब राखिदिनु पर्यो नि त, एक दुई दिन रहर लाग्नु मात्रै।
समस्या आयो।
के हुन्छ एउटा त्यहाँ हस्पिटल निकालेर बिजुलीपुर राख्न नि,
यस्तो नि हातमा पो बनाऊँ कि क्या हो, दामी बनिँदो रहेछ।
कता राख्ने?
बिजुलीपुरमा होइन, त्यहाँ त आइसोलेसन होला नि त, त्यहाँ त।
घट्यो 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 सुनको भाउ हातै घट्यो भनेर मैले पनि भिडियो बनाउनु पर्यो।
त्यहाँबाट आइसियुबाट त नर्सले सारेको हो नि त। आइसियुको समस्या होइन नि त, बेडिङको समस्या होइन त्यहाँ। मेन भनेको उसलाई अब कन्टिन्युसली त्यहाँ राख्दाखेरि फेरि अर्को इन्फेक्सन सर्छ भनेर।
ल साथीहरू होइन, हामी चाहिँ अब अचार,
यहीँबाट झिक्ने खाऊँ न त।
ल साथीहरू अब होइन मैले अब यसको अचार खानु पऱ्यो, छोराको अचार होइन, टेस्ट गरिदिइहाल्नु पऱ्यो क्या। अनि कस्तो खानु मन लागिराखेको थियो होइन, अनि ठिक्क लाग्यो सुनको भाउ घट्यो है, त्यही भएर मैले खुसियालीमा नथिया लगाइदिएको। आमा कस्तो नखोलेको हौ। ल फाइनली गाइस होइन, अब हाम्रो चाहिँ यो बफको अचार आइसकेको छ, सिकुटीको अचार होइन। यो चाहिँ मेरो छोराको अचार। र दिनभरि स्वर्णगृहमा काम गर्छ, रातभरि यसरी अचार बनाउँछ अनि मलाई पनि चखाउँछ होइन, म खाइदिन्छु। अनि ल साथीहरू अब हामी टेस्ट गरौँ भूमिका नबाँधिकन है। हामीले यहाँ अलरेडी भुजा लगाइराखेका छौँ, अनि भुजासँग चाहिँ खाइदिउँ न त भनेर नि भोक पनि लागिराखेको छ। सो फर्स्ट म खान्छु ल। ल साथीहरू टेस्ट गरौँ ल बफको अचार, मेरो छोराको अचार कस्तो छ।
हुन्छ। पानी आयो त मलाई त हेर्दाखेरि नै। कस्तो मिठो त।
भुजासँग बब्बाल हुँदो रहेछ।
खै मलाई पनि।
मासुको पिस पनि यत्रो यत्रो छ। आफै बनाउँदै होइन, आफै खान्छ हौ, मलाई पो खुवाउनुपर्छ त यहाँनिर। हेर्नुहोस् है साथीहरू।
आमाहरूले चाख्नुहुन्छ?
देऊ न, आमाहरूलाई पनि देऊ न।
अचार हाल्नुहुन्छ होला नि मासु
अचार मेरो छोराको अचार आमा चाख्नुहोस् न।
मासु मासु मात्रै हालिदिन्छु न।
आमाहरूलाई पनि देऊ।
हजुर।
अब देऊ। बब्बालै मिठो छ साथीहरू, टक्क पिरो अमिलो, यो भेनिगरहरू पनि गनाउँदैन है।
हजुर।
एकै ठाउँ दिने, एक एक पिस खान्छु म,
एकै ठाउँबाट
बबाल छ।
धेरै खाँदैन।
आमाहरूलाई पनि टेस्ट गराउँदैछ भाइले।
अलिक हाल्नुहोस्। ए अलिअलि।
बोक्नु पर्यो हौ, बोक्ने चाहिँ कहाँ दिनुहुन्छ त बिचरा।
बबाल मिठो छ।
धन्यवाद।
हुन्छ ल।
मिठो भयो झऱ्यो क्या, झन्डै लुगामा झरेन हौ। होइन पेपर दिनु न,
हुन्छ। तपाईँ लुगामा झऱ्यो?
दामी दामी यहाँ सानो छ,
ए हुन्छ हुन्छ, म पुछिदिन्छु अहिले एकछिनमा। म एकछिन पुछिदिन्छु।
कम मिठो रहेछ नि, के गर्नु।
बब्बाल मिठो छ। ओ my God, अलिक हाल्नु भाइ यहाँ मासु।
मेरो पनि भइरहेको छ नि।
भयो।
बबाल मिठो बाबा,
कस्तो पहिलाको भन्दा इम्प्रुभमेन्ट छ?
दुखिरहेछ त यहाँ, खानुपर्छ।
बफमा त नो डाउट यार, नो डाउट क्या। बफमा त जति पैसा हालेर किन्छु भन्दाखेरि पनि यसमा त
यसलाई 1050।
1050। हजुर।
ठिकै रहेछ।
हजुर, हामी बनाएर बेच्छौँ नि आमा।
हाम्रो पनि छिमेकीमा पनि यहाँको सस्तो रहेछ त।
आधी केजीको चाहिँ यति हो, एक केजीको चाहिँ
उनीहरूले त 1500 भन्छ नि। 1050 मात्रै हो यो।
आधी केजीको।
आफूलाई चाहिँ फेरि नखाइन्जेलसम्म बोल्नु मन लाग्दैन हो साथीहरू। खाएको छ खाएको छ, बब्बालै मिठो छ। हजुरहरूले यसरी खाना पकाउनु अल्छी लाग्यो भने भुजासँग नै खानुहुन्छ, चिउरासँग पनि खानु सक्नुहुन्छ, जेसँग पनि यति मजाले मिलेको छ भने यति जुसी छ। नभए त दामी नि भुजासँग झन्।
भुजा खाएको छुइनँ।
गयौँ ल, ल है।
हुन्छ आमा।
हुन्छ आमा,
रहेछ नि, अलिकति थाप्नु नि हौ बुनी।
नमस्ते आमा, अचार पनि हालिदिउँ हो?
धन्यवाद। ल अचार छ हाम्रो, धेरै घाटो नपारौँ होला, किनभने
घाटा हुँदैन आमा, खानु खानु।
एकैछिन हुन्छ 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 हुन्छ। ल ल छोरी, अहिले नखाने, दही छ नि त यसको त्यहाँ धेरै नानीहरूले खानुहुन्छ।
खाइहाल्नु न, भोक लाग्यो भने होइन।
ल साह्रै मिठो छ है, सबैले हेरिदिनुहोस् है, मेरो छोरीको यति राम्रो सिप छ।
दामी आमा।
दामी, एकदम दामी।
हालिदिउँ।
अब होइन भुमा छ नि त खानु। भुमालाई पनि भुजाएर यो देऊ न। बाबाले मिठो बनायो हौ यिनीहरूले होटेलको।
आउने फुपूले यहाँ खानुको लागि
भुमा अब है होइन साथीहरू। यति मिठो छ। तपाईँहरूले चाहिँ मेरो नाम लिएर अलिकति अलिक सस्तोमा पाउनुहुन्छ है।
पाउनुहुन्छ डिस्काउन्ट।
दामी बाबा खायो, डाइटिङ त गयो मेरो त। यहाँ आमालाई हालिदेऊ अलिकति, बिचरा आमा ऊ सिकुटीको अचार मन परेर हेर नि फेरि।
ल त यहाँनिर अब भेटा लगेर खाने कि हामीले, भेटा लगेर खाने, अब भेटामा खाने माथि, अनि सैलुङ्गेमा पस्ने।
कहाँ आमा? ए भेटार लगेर खाने? अबै ल। ए बिचरा आमालाई मिठो लाग्यो अरे, अन्त सिकुटीको अचार फेरि माग्दै हुनुहुन्छ यहाँ।
ल साह्रै मिठो लाग्यो सुकुटी त साह्रै राम्रो है, सबैलाई यो मेरो छोरीको एकदम व्यापार गरिदिउँ है। म पो आउँछु लिनु, मलाई दुई एकदम सस्तो पनि हो नि, 1500 हो नि त नभए ल्याउ त सस्तो पनि मिठो पनि।
हुन्छ आमा, सस्तो पनि छ नि त नि आमा, 1050 त हो। यो त 1050 मात्रै हो।
1000को त लगिहालेँ मैले त।
होइन होइन आमा, ल ल आमा, ल हुन्छ, हस् ल हुन्छ आमा।
ल धन्यवाद। ल।
आमालाई चाहिँ मिठो लाग्यो अरे, अघि अन्त हल्का चखाइदिएको थिएँ, फेरि माग्न आउनुभएछ बिचरा आमा। अनि किन भन्दाखेरि त यी मलाई हेर्नुहोस् न यो ल्याइदियो अरे आमाले चाहिँ, अनि अलिकति सिकुटीको अचार दिनुहोस् न नानी भन्नुहुन्छ बिचरा आमालाई। अब भएको भए त एकपल्टै दिएर पठाउनुहुन्थ्यो, यो पनि टेस्टरको लागि मात्रै ल्याइदिएको थियो र नि बाबुले। म दोकानबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ है, किनभने चाहिँ अब मेरो म गाउँ जानुको लागि पनि रेडी हुनुपर्ने छ। अनि अर्को कुरा, म गाउँ जानुभन्दा अगाडि चाहिँ मेरो बाबुको आँखा चाहिँ एकदमै कमजोर भइराखेको छ कि, त्यसको आँखा पनि देखाइराख्नु पर्यो। अनि मेरो स्किन केयरको प्रडक्टहरू पनि लिनुपर्ने छ कि, त्यही भएर अलिकति डटफट गरेर चाहिँ छिटो छिटो गरेर निस्किँदैछु है। ल बच्चाहरूले मोबाइल हेरेर मोबाइल हेरेर आँखा बिगारिसक्यो।
होइन, छोरोको आँखा देखाउने कि
बाबुको त एउटामा -5 अरे, एउटामा -4 अरे। मेरो चाहिँ अलिकति त्यस्तो मलाई थाहा भएन अब के हो कसो हो भनेर। अनि डक्टरले चाहिँ एकदमै त्यो चाहिँ आँखाको अपरेसनै गर्नुपर्छ भनेर भनेको हुनाले अर्को ठाउँ पनि एकचोटि टेस्ट गराउँ न त भनेर चाहिँ चेक गराउनुको लागि जाँदैछु है साथीहरू। अब हेरौँ के हुन्छ। मोबाइल हेर्छ नि त हौ, धेरै मोबाइल हेर्छ। अब हुनु पनि हो नि त, आजभोलिको केटाकेटीहरूले मोबाइल बाहेक अरू केही नै देखेको छैन। बाहिर साथीभाइहरू नै छैन, स्कुलमा गयो खेल्यो त्यति नै हो साथीभाइहरूसँग। अनि पहिलाको जस्तो अब हाम्रो जस्तो कहाँ हुन्छ नि, डन्डी बियो, कबड्डी, गोला होइन, यस्तो यस्तो कुराहरू हुन्थ्यो पहिला पहिला त। हामीहरू मोबाइल पनि नदेखेको। एकैचोटि मैले त 10 SLC pass गरिसकेपछि पाएको थिएँ हातमा मोबाइल पनि।
के विधि यत्तिकै गाडी आएको है, अर्कै गरेको फेरि
अनि अहिलेको केटाकेटीहरू जन्मिँदै मोबाइल, जन्मिँदै मोबाइल। अब हामीलाई पनि त्यति बेला पनि आइडिया भएन, अब यस्तो नानी रुन्थ्यो मोबाइल दिँदै हेराउँदै बसियो। अब अहिले यसरी प्रब्लम त यसरी आउँदो रहेछ। अनि त्यही भएर हजुरहरू पनि अलिकति आफ्नो बच्चाहरूलाई मोबाइलबाट अलिकति टाढै राख्नुहोस्। उसको नाटकै ज्यादा क्या, नाटकै ज्यादा।
के गरेँ मैले?
के गर्नु?
से हेलो।
हेलो हजुर, नमस्ते, म बाबु पराजुली। म अहिले भर्खर स्कुल र ट्युसन सकेर आइसकेको छु र हामी अहिले पापा कुन चाहिँ ठाउँ गएको?
त्यो आँखा देखाउन, आँखाको दाना देखाउन।
उसलाई कहाँ खानु लाँदैछ जस्तो लाग्दैछ कि।
डाइटमा।
के भनेछ? दबाई कहिले लाउनु पर्ने?
खोइ यहाँ
को मेडिसिनहरू लगाएर 15 मिनटमा हेर्दैछौँ साथीहरू। इनकेस अब यो दबाईहरूले पनि केही भएन रहेछ भने चाहिँ उसको चाहिँ आँखाको अपरेसन गर्नुपर्छ भनेको छ।
कहाँ
अब यस्तो कि साथीहरू, म चाहिँ पथरी जानुपर्ने, अनि नानीको आँखा चाहिँ एकदमै खराब भएको हुनाले उसको चेकअप गरायो अरे, सबै गरेर जाउँ भनेको। फेरि उसको बाउले भ्याउँदै भ्याउनुहुन्न, अनि त्यही भएर चाहिँ आजै सबै सकियो अरे, भोलि चाहिँ शुक्रबार र शनिबार उतै पथरीतिर बसौँ भनेको। खोइ यसको आँखाले गरेर जानु पाउँदिनँ कि क्या हो। मेरो चाहिँ उता केटीहरूले कति बेला आउने आन्टी भनेर पर्खिराखेको छ, आजै जान्छु भनिराखेको थियो नि त। अब रात परिसक्यो, लगभग 6 बज्न आँटिसक्यो है। अनि के गर्नु गर्नु, उता मेरो पनि आँखा अलिकति कस्तो पोल्ने बिजाउने भइराखेको छ, अनि त्यहाँबाट एउटा सनग्लास चाहिँ लिएर जाउँ भनेर सोचिराखेको। ल साथीहरू, बाबुको चाहिँ 10-15 मिनट अझै लाग्ने रहेछ, त्यही भएर दबाई लाएर छोडिदिइराखेको छु भने म चाहिँ मेरो लागि चाहिँ सनग्लास लिनु गएको छु, किनभने गेम खेलाउँदा आउँदा धुलो धुवाले पनि अलिकति आँखामा इन्फेक्सन पारेको हो कि जस्तो लाग्यो, आँसुहरू एकदमै बगिरहेको छ नि त, त्यही भएर म चाहिँ पहिला त्यहाँनिर भातभटेनीदेखि ओरै छ हौ, मेरो लागि चस्मा लिएर आउँछु। यहाँ एकदमै भिड हुन्छ हौ, आमामामा है। सधैँ त मेरो कपमा कफी हुन्थ्यो, आज त तातो पानी बोकेर हिँडेको छु, किनभने चाहिँ कफी खानु छोड्दै गरेको हो क्या साथीहरू। अनि एकदमै जता गए पनि कफी चाहिने कफी चाहिने त हुँदाखेरि चाहिँ अब मैले हिजोदेखि चाहिँ कफी खानु छोडेको भन्दाखेरि पनि आज बिहान 2 कप खाएँ त्यति नै। हामी यहाँ पुतली लाइनमा छौँ होइन साथीहरू, अनि होइन अलिकति पर हो। यहाँनिर चाहिँ क्या 150 कि 60मा हरेक आइटमहरू पाउँछ। यो चाहिँ चाइनिजहरूले खोलेको स्टोर रहेछ कि, अनि कस्तो राम्रो राम्रो बलहरू, किचनको आइटमहरू चाहिँ एकदमै राम्रो राम्रो पाउँछ है। म चाहिँ यहाँ सोनामको सोरुमभित्र हो कि। कुन हो यो?
3000।
3000 हो?
हजुर।
अँ अलिकति सानो हो कि भयो कि जस्तो लाग्यो क्या। यो चाहिँ यसको फ्रेम चाहिँ मन पर्यो कि। यो काठको हो?
हजुर, छेउको काठको हो त्यो तपाईँको।
काठको हो नि त नि, यो त रुखै दाउरै बोकेको जस्तो देखियो।
राम्रो देख्छ लाउँदाखेरि।
अँ त्यही पनि एकचोटि। ल फाइनली साथीहरू, म छान्दा छान्दा गरेँ। अब नानी यो के कुन पो भन्नुभयो मलाई सुहाएको? मलाई चाहिँ किन यो अन्डा आकारको चाहिँ मनपर्छ, मन चाहिँ पर्छ यो नि।
हजुर, त्यो पनि राम्रो देखिन्छ त। त्यो अनि यो वालाहरू कहाँ गयो पनि त्यो हाम्रो सानो यो वालाहरू पनि चलेको।
कति चस्मा पनि छान्नु। नानी खोइ मेरो चस्मा देखाउनु त, मेरो बाउ छोरालाई देखाउनु पर्यो।
छोरा मान्छेको चाहिँ तपाईँलाई लाग्छ।
आइपुग्नु भइसक्यो। अब लुक यार, कस्तो देख्यो मलाई?
वा म
त्योहरू अनि सेपहरू कस्तो मनपर्छ तपाईँलाई?
रङ्गिलाको उर्मिला जस्तो।
हो म रङ्गिलाको उर्मिला हो, रङ्गिला रे।
योहरू ट्राई गर्नु न।
यही लाउनु पर्यो अब। मैले भनेको जस्तो रहेन रहेछ कि, अब अर्डर गरिरहेको छु।
चाहिँ मनपर्छ तपाईँलाई?
अनि त्यही भएर चाहिँ नानी र उसको बाबा पनि आउनु भइसक्यो, अनि देखाइदिएको।
यिनीहरू पनि हेर्नुहोस् ल।
अनि तर मलाई यो चस्मा चाहिँ मन पऱ्यो है गाइस होइन, त्यत्रो छाने यो पनि मन पऱ्यो। सो अब हामी यहाँ बाबुको लागि पनि चस्मा भन्नुभएको रहेछ, डक्टरले लाएर जानु भन्नुभएको रहेछ, अनि आउनु भइसक्यो। अनि उहाँहरू हेर्दै हुनुहुन्छ।
ट्राई गर्नु ल।
आम्मामा
यो पनि लाउनु छ है मैले।
त्यो पनि ठिकै लाग्छ।
तपाईँलाई पनि छानेको? खोइ अबै कस्तो खालको चस्मा यो?
यो पनि क्लिप अनवालाहरू है, भित्र पाउला क्या, बाहिर यसरी लाउनु मिल्छ। अनि यो वालाहरू पनि।
तपाईँको त पावर वाला हो, हुँदैन यस्तो चस्माले।
म पनि एउटा मेरो पनि
ल ल ल खोइ खोल्नु त एकचोटि, कस्तो राम्रो लाग्यो। खोल्ने पो स्टाइल लामो। सर्किट भाइ, मुन्ना भाइ।
यो पनि राम्रो छ हौ। ए।
फाइनली गाइस म चाहिँ घर आइपुगेँ है। ओह, बिहानदेखिको बेलुकासम्म यसरी भागदौड हुन्छ। अनि यो चाहिँ चस्मा भयो भने मेरो स्किन केयर प्रडक्टहरू चाहिँ यहाँ पछाडि ब्यागमा राखेर आएको छु। अब आजको लागि चाहिँ यति नै। अब चाहिँ साथीहरू घर आइपुग्यो, भोक पनि एकदमै लागेको छ है। अघि 2-4 चमच नानीको त्यो के पो भन्छ अचार र भुजा खाएको, त्यति त केही नहुँदो रहेछ। सुगर पेसेन्टलाई त यति छिटो भोक लाग्छ नि फेरि होइन। अनि त्यही भएर चाहिँ अब खानासाना खाऊँ है, रात परिसक्यो। आज चाहिँ म माइती जानु पाइनँ, अब भोलि चाहिँ जान्छु। अनि पर्सि गेम खेलेर फेरि म सन्डे चाहिँ सिलगढीतिर जान्छु। सो साथीहरू आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो ब्लग अवश्य पनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। भुल त्रुटिमा म क्षमा चाहन्छु। मैले जे जति पनि जानी अनजानी गल्तीहरू गरेको हुन्छु त्यसमा चाहिँ मलाई अवश्य पनि कमेन्टद्वारा मलाई सच्याउने मौकाहरू दिनुहोस्। मेरो कमेन्टहरू मेरो गल्तीहरूलाई चाहिँ औँलाइदिनु होला, म सुधार्ने मौका पाऊँ होइन, अझै पनि राम्रो गर्दै जाउँ भन्ने आशाको साथमा आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
अनि सधैँभरि खुसी रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त साथीहरू, tata, bye bye, good night.